Subscribe to the channel and turn on the notification bell so you never miss an update.
हो र।
मेरो तर्फबाट thank you very much for being here and I like to apologize. मेरो कारणले हल्का प्रोग्राम ढिलो भयो किनभने म क्याप्टेनको सुटिङमा बिजी थिएँ। एक्चुली मैले मुभिजहरू त गरि नै रहेको थिएँ, आफ्नो अडियन्सहरूलाई मेरो मुभिजहरूको थ्रुबाट सबैजनाको मन त जिति नै रहेको थिएँ। तर मलाई लाग्यो कि now it's time कि म सोसियली पनि एक्टिभ भएर एउटा आफ्नो देशको लागि पनि के गरौँ भनेर सोचि नै रहेको थिएँ। ठ्याक्क मैले कमल दाईलाई अनि मोनिका इन्टरनेसनल ग्रुपसँग मेरो कुराहरू भयो। त्यसपछि आएर अनि यसरी हामीले प्रोग्राम गर्दैछौँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई हेल्प हुने भनेपछि चाहिँ उहाँहरूले चाहिँ अब के छ तिम्रो पारिश्रमिक भनेर भन्दाखेरि चाहिँ मैले चाहिँ अब होइन, अब त्यसरी भन्दा पनि अब यो एउटा सोसियल कजको लागि, किन भन्दाखेरि मैले अहिलेसम्म सोसियली केही पनि हेल्प गरेको थिएन र यो मेरो फर्स्ट मुभमेन्ट, एउटा फर्स्ट स्टेप हुनेछ। So I feel very happy to be a part of this program and यो चाहिँ एउटा ब्लाइन्ड नेपाल एसोसिएसनलाई एउटा help. At the same time म अहिलेसम्म कुनै पनि प्रोग्राममा गएको छैन, मेरो अडियन्सहरूसँग इन्टरेक्ट गर्न पाएको छैन। सो नेपालमा भएको सबै अडियन्सहरूसँग म इन्टरेक्ट गरेर उहाँहरूको अगाडि उपस्थित भएर उहाँहरूलाई इन्टरटेन पनि गर्न चाहन्छु। सो मेरो तर्फबाट मेन यो प्रोग्राममा म पार्ट भएको चाहिँ त्यही नै हो। बाँकी let's see how the program goes. यदि यो प्रोग्राम सक्सेस भएको खण्डमा अझ यसरी अझ यो हामी फरवर्ड लग्नेछौँ यो प्रोग्रामलाई। So that's it, thank you.
200 भन्दा माथिको टिकट हामीले चाहिँ म्यानेज गरेका छौँ। 200 भन्दा माथि टिकट राख्ने निर्णय गरेका छौँ।
कति जति दर्शकको अपेक्षा छ यो ठाउँ गर्दा तपाईँको?
हामीले करिब यो चार ठाउँको कार्यक्रममा जुन भाद्र 9 गते अलिकति बुटवल क्षेत्रमा अलिकति गर्मी यामको कारणले गर्दा हामीले त्यही 10 देखि 11 हजार जुन हाम्रो कोअर्डिनेसन भइरहेछ, जुन जोसँग हामी सहकार्य गरिरहेछौँ, 10 देखि 11 हजार हाम्रो चाहिँ पब्लिक आउनुहुन्छ, अडियन्सहरू त्यति आउनुहुन्छ। अनि हजुरको सँगै पोखरामा हामी 7 देखि 8 हजार र चितवनमा 11 देखि 12 हजार, बिर्तामोडमा त अनमोलको अलरेडी क्रेज पनि छ, अझै धेरै तिजको दिन छ। सो हामी पोखरामा चाहिँ बिर्तामोडमा चाहिँ हामी अपेक्षा चाहिँ हाम्रो 15,000। अब
जस्तो अनमोललाई हेलिकप्टरमा लाने भन्ने कुरा छ नि, त्यो चाहिँ स्टेजमै हेलिकप्टरबाट झार्ने हो कि होटेलसम्म?
होइन, यस्तो हो, अब हेलिकप्टरलाई हामीले किन जोडेका छौँ भने जुन एभरेस्ट हेलीले हामीलाई एउटा पोज दिँदै हुनुहुन्छ, हामी फोटोहरू प्रदर्शनी छ हाम्रो। सो त्यो एउटा अनमोल त अलरेडी आफैले पनि ठिक छ, अब यातायातमा जेमा जाँदा पनि हुन्छ, हामी अलरेडी जाँदैछौँ भन्नुभएको थियो। तर उहाँहरू आउन चाहनुभयो, एभरेस्ट हेली हामीसँग आउन चाहनुभयो हाम्रो कार्यक्रममा। हामीले त्यो हेलीमा चाहिँ यो बुद्ध, नेपालको राष्ट्रिय झन्डा बुद्धको आकारको एउटा दुईवटा आँखाको फोटा सँगै केही फोटाहरू हेली मार्फत हामीले चाहिँ यो पर्यटन प्रवर्धनको लागि पर्यटनले छुट्टै बनाएको कार्यक्रम भएको हुनाले त्यो पर्यटन बोर्ड मार्फतै हुने कार्यक्रम भएकोले अनमोललाई हामीले हेली मार्फत लाने,
हेलिकप्टरमा चाहिँ होटेलसम्म लाने हो कि स्टेजमा झार्ने हो?
हामी स्टेजमा झार्छौँ। हजुर।
अनमोललाई जस्तो अनमोलजीलाई अघि नै नरेशजीले मेगास्टार भनेर सम्बोधन गरिरहनु भएको थियो, जुन सोसल काम तपाईँले गर्दै हुनुहुन्छ, अब त्यो सोसल कामले तपाईँलाई सुपरस्टार महानायक बनाउनलाई त्यो खुर्किलो हो कि?
मलाई जहाँसम्म लाग्छ मेरो इन्टेन्सनली मैले कुनै आफ्नो स्टेटसलाई अपग्रेड गर्नलाई वा कि त मान्छेहरूले मलाई राम्रो भनिदियोस् भनेर चाहिँ मैले गरेको होइन र मैले आफ्नो लागि पनि गरेको होइन। किन भन्दाखेरि सायद मैले गर्ने भए मैले पारिश्रमिक पनि राम्रै माग्थेँ होला, होइन। सो मलाई लाग्छ कि आज म जुन स्टेजमा छु मेरो अडियन्सले नै बनाउनु भएको हो, न त मैले फेसबुकमा म यो हो भनेर लेखेको थिएँ। सो मलाई लाग्छ म आज जहाँ छु मेरो अडियन्सहरूले मलाई जे ट्याग दिनुभएको छ, मेरो जर्नलिस्ट दाई दिदीहरूले मलाई जसरी सपोर्ट गरिदिनु भएको छ, म त्यसरी नै म आज जहाँ छु म त्यहाँ छु।
जस्तो भदौ 9देखि भदौ 27को टाइम भनेको छ होइन, तपाईँको अहिले क्याप्टेनको सुटिङ भइरहेको छ।
हेलो।
यसलाई हामी यो फिल्म प्रमोसनको एउटा मिडियम पनि भन्न मिल्छ कि मिल्दैन यो इभलाई?
फिल्म प्रमोसन भन्दा पनि फर्स्ट अफ अल त यो एउटा सोसल कजको लागि नै हो, तर मलाई जहाँसम्म लाग्छ हाम्रो त्यही टाइममा फिल्म रिलिज हुन लागेको भए हुनाले हल्का एउटा साइड वेजमा एउटा प्रमोसन त हुन्छ नै। किन भन्दाखेरि म एसोसिएट भइसकेपछि मेरो आउने प्रोजेक्ट्सहरू म डेफिनेटली स्टेजमा गएर म भन्ने नै छु, त्यसरी पनि प्रमोसन त हुन्छ नै, तर डाइरेक्ट कज त्यो चाहिँ होइन।
Good.
Hello, अनमोलजीलाई ल, यो चाहिँ मेरो पर्सनल क्वेसन हो होइन, क्युरियोसिटी पनि हो। तपाईँको राइट र लेफ्टमा बस्ने दुईजना तपाईँको चारजना सहयोगीहरू हुनुहुन्छ नि होइन, हामीले भन्दाखेरि बडीगार्ड भन्छौँ होइन। हुन त बेसिकली चाहिँ हाम्रो यो नेपाली फिल्म इन्डस्ट्रीमा बडीगार्ड लिएर हिँड्ने चलन छैन, तपाईँ नै हुनुहुन्छ होला सायद होइन। तपाईँलाई बेसी के को डर लाग्छ र यसरी चाहिँ बडीगार्ड राखेर हिँड्नुहुन्छ पर्सनली?
मलाई आफूलाई थाहा थिएन एक्चुली यहाँ बडीगार्डहरू छ भनेर, न त यो मेरो बडीगार्डहरू हो, मलाई सबै अर्गनाइजर दाइले प्रोभाइड गरिदिनु भएको हो होइन। किन भन्दाखेरि मलाई लाग्छ कि यहाँनिर जब कि म युजली बडीगार्ड्सहरू चाहिँ अब जस्तै कि सुटिङमा पब्लिक ठाउँहरूमा जहाँनिर डिस्टर्बेन्सहरू हुन्छ सुटिङ भइरहेको बेलामा त्यस्तो ठाउँहरूमा वा कि त अब मेरो फिल्मको रिलिजमा हलहरूमा भिजिट जाँदाखेरि चाहिँ चाहिरहेको हुन्छ, तर यस्तो ठाउँमा चाहिँ खासै मलाई लाग्छ कि जरुरी छैन।
जस्तो अनमोलजीले एउटा हिन्दी फिल्म गर्ने भन्ने कुरा आइरहेको थियो, भेटघाटमा सोधिहालौँ होइन। त्यसमा तपाईँले एकदमै महँगो पारिश्रमिक लिनुभयो अरे, 70-75 लाखको कुरा आएको थियो, त्यो के अलिकति भन्नु, त्यो हिन्दी फिल्म हो कि होइन त्यो अलिकति भन्नु।
एक्चुली त्यो चाहिँ हिन्दी मुभी नै हो, एउटा बलिउडकै प्रड्युसर्सहरूले नै अप्रोच गर्नुभएको हो। म भन्दिनँ कि एउटा ए ग्रेड भनौँ न ए ग्रेड बलिउड फिल्म हो चाहिँ म भन्दिनँ, तर मेरो आफ्नो हिसाबबाट मैले चाहिँ अब नेपालको मार्केट मैले जब क्याप्चर गरिसकेको छु भने बाहिरतिर पनि आफ्नो अलिकति अडियन्स मैले बनाउन सक्छु कि नेपाललाई प्रमोट गर्न सक्छु कि भनेर चाहिँ मैले त्यो प्रोजेक्टलाई एक्सेप्ट गरेको हो। र त्यो चाहिँ Nepali language as itself हाम्रो नेपालको लागि पनि डब्ड हुन्छ, at the same time Hindi ल्याङ्ग्वेजमा पनि, किन भन्दाखेरि हामीले फेस्टिभल्सहरू सबै ठाउँमा पनि पठाउने सोचिरहेको छ र इन्टरनेसनल मार्केटहरू सबै ठाउँमा हुँदैछ। तर अहिले क्याप्टेनपछि मेरो हालै चाहिँ ए मेरो हजुर टू ए थ्री सरी ए मेरो हजुर थ्री अनि त्यसपछि हाम्रो मिलन चार्ज दाईसँगको ब्याचलर बन्डी त्यो छ। सो त्यो सायद नेक्स्ट इयर हुन्छ होला, त्यो चाहिँ बलिउड फिल्मको चाहिँ।
तपाईँले जस्तो 3वटा फिल्म चाहिँ ब्याक टु ब्याक गर्दाखेरि चाहिँ अनमोल पैसामुखी भयो भन्ने खालका आरोपहरू तपाईँको सुनिरहेको छ, के तपाईँ पैसामुखी नै हुनुभयो?
होइन, त्यस्तो त होइन, किन भन्दाखेरि म सायद पैसाकै पछि पर्ने भए भए पहिलादेखि नै भटाभट फिल्म गर्थेँ होला। यति हो कि नेपालमा अलिकति कस्तो छ भन्दाखेरि राम्रो स्क्रिप्ट कहिले पाउँछ भन्ने नै थाहा हुँदैन। मैले एकैचोटि राम्रो स्क्रिप्टहरू पाएँ र कहिलेकाहीँ खोजिरहेको बेलामा राम्रो स्क्रिप्टै पाउँदैन। तर यस्तो होइन कि मेरो यो फिल्मसहरू सबै एकैचोटि रिलिज हुने होइन, यो बिस्तारै आफ्नो आफ्नो टाइमिङमा एउटा सर्टेन ग्यापहरू मेन्टेन गरेर रिलिज हुन्छ। तर यो it's just my pipeline, यो एउटा मेरो करियरको पाइपलाइन मात्रै हो र मलाई लाग्यो कि एउटा राम्रो स्क्रिप्ट आइसकेपछि छोड्नु पनि हुँदैन जस्तो मलाई फिल भयो, त्यही भएर मात्रै मैले अपर्च्युनिटीलाई लिएको हो।
सुहानी थापासँगको लास्टमा एउटा दाइ, सुहानी थापासँगको जुन रोमान्स हो के मेरो फिल्ममा एक्साइटमेन्ट कतिको छ?
Thank you.
Yeah, I am very excited, किन भन्दाखेरि मलाई जहाँसम्म लाग्छ she is from a filmy blood र मैले अहिलेसम्म फिल्मी ब्लडसँग स्क्रिन सेयर गरेको छैन यो मेरो अपोजिटमा। सो मलाई लाग्छ कि झर्ना आन्टीको भनौँ न होइन, उहाँको अब छोरी भएपछि पक्कै पनि ब्लडमै हुन्छ जस्तो लाग्छ एन्ड I think राम्रो हुन्छ जस्तो लाग्छ मलाई केमिस्ट्री।
Thank you.
अनमोलले चारवटा ठाउँमा देखाउने प्रोग्राम सबै एउटै खाले हुन्छ कि फरक फरक हुन्छ प्रस्तुति?
मेरो प्रस्तुति सबै ठाउँको लागि फरक हुन्छ, तर मैले गर्ने चाहिँ सेमै हो।
Thank you. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको जिज्ञासा पक्कै पनि भेट। यहाँहरूलाई जानकारी गराउँ, यो सामाजिक कार्यका लागि, यो नेक उद्देश्यका लागि अनमोलको सहयोग साथ हो। कुनै पारिश्रमिक, कुनै शुल्क यहाँ जोडिएको छैन। यो नेक उद्देश्यका लागि अनमोलले साथ दिएको छ। Thank you so much Anmol. राम्रो कार्य। अनमोलको मन बुझिन्छ यसबाट, अनमोलको भावना बुझिन्छ। अनमोल जुन हिसाबमा चलचित्रमा सफलताको एक उचाइ, एक सिँढी त्यो उच्चतम बिन्दुमा जुन छ, यो उच्चतम बिन्दुमा भएको अवस्थामा अनमोललाई यस्ता इभेन्टहरू अथवा विभिन्न इभेन्टहरूमा जति पनि पारिश्रमिक तिरेर लानेहरूको लामै भिड छ, तर त्यो सम्पूर्ण भिडहरूलाई पन्छाउँदै अनमोलले यो सामाजिक कार्यमा साथ दिएको छ। यो आफैमा विशेष र खास छ। Thank you.